बुवा जुन अवस्थामा भए पनि हामीलाई सम्पर्कमा आइदिनु पर्यो। आमा साह्रै बिरामी हुनुहुन्छ, भित्र बाहिर गर्न पनि सक्नुहुन्न आमा है। बुवा हजुर जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, जसै भए पनि आइदिनु होला।
सबैलाई नमस्कार, म अर्जुन भुसाल काठमाडौँमा छौँ। काठमाडौँ आइपुग्दै गर्दा उहाँ अहिले आफ्नो बुवा हराएको पीडामा बुवा खोज्न आउनु भएको छ। बुवा हराएर हजुरको बुवा, हजुरको आफ्नै बुवा,
हजुर हजुर, मेरो बुवा हराउनु भएको। हजुर, मेरो आफ्नै बुवा हराउनु भएको। मेरो चाहिँ दाजुभाइले कसैले पनि वास्ता गर्नु भएन।
दाजुभाइले किन वास्ता गर्नु भएन? नगर्ने कुरा हुन्छ त? दाजुभाइले बुवालाई वास्ता गर्दैनन् त?
मैले भाइ बाहिर छ, मलेसियामा छ, दादा उहाँ झापामा हुनुहुन्छ।
त्यही विदेशमा भएर उहाँहरूले गर्न पाउनु भएन होला बाहिर भएर।
हजुर। अनि भाइले चाहिँ दिदी तपाईँ जानु न त भनेर भन्नुभयो हजुरको अफिसमा। अनि मेरो नाम उमादेवी गिरी।
तपाईँको नाम के हो? उमादेवी गिरी।
गिरी।
घर कहाँ?
हजुर, घर मेरो झापा दमक हो।
झापा दमक।
हजुर, बुवाको नाम खम्बासिंह खड्का।
बुवाको नाम के हो? बुवा कहिलेदेखि हराउनु भयो? जान जान
बुवा हराएको सर अब भदौ 30 गते 4 वर्ष हुन्छ।
यही भदौको 30 गते, अब 4 वर्ष पुग्छ।
हजुर हजुर।
आमाको नाम के हो?
आमाको नाम कलमाया खड्का, खम्बासिंह खड्का।
बुवाको नाम के रे? कसरी हराउनु भयो खम्बा सिंह खड्का?
बुवा बिहान बेलुका सुतेकै ठाउँबाट बिहान उठेर हिँड्नुभएको, घरै आउनु भएन।
दमकबाटै हराउनु भएको?
दमकबाट होइन, ममाईबाट माथि विष्णुटार।
विष्णुटारबाट?
हजुर, ममाई भनेको माइपारी हो सर।
ममाई भने कता हो यो? माइपारी हो।
हजुर।
केही अत्तो पत्तो छैन बुवाको।
छैन।
के भन्न चाहनुहुन्छ बुवा यदि कहीँ हुनुहुन्छ, कुनै अवस्थामा हुनुहुन्छ भने?
मेरो बुवा जुन अवस्थामा भए पनि हामीलाई सम्पर्कमा आइदिनु पर्यो। आमा साह्रै बिरामी हुनुहुन्छ, भित्र बाहिर गर्न पनि सक्नुहुन्न आमा है। बुवा हजुर जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, जसै भए पनि आइदिनु होला।
वर्षौँदेखि आज परिवार पीडामा छ, आफ्नो अभिभावक घरको मूली मान्छे हराउँदाको पीडामा सन्तानहरू हुनुहुन्छ। बुवा भेटिने आशामा उहाँहरूले धेरै प्रयास गर्नुभयो, खोजीमा जुट्नुभयो, तर बुवाका बारेमा केही अत्तो पत्तो छैन। खम्बा सिंह गिरी सम्पर्कविहीन हुनुहुन्छ। म बिन्ती गर्छु बुवाका बारेमा कसैलाई केही जानकारी छ भने भनिदिनु होला। अहिले कति वर्षको पुग्नुभयो बुवा?
मेरो बुवा अहिले 65-70 त्यस्तै पुग्नुभयो होला।
65-70 भन्दा पनि कति सम्झना याद छ?
हजुर
65-70 वर्ष बिचको उमेर हो।
हजुर हजुर।
उहाँलाई ठ्याक्कै याद भएन। 65-70 वर्षको बिचको बुवा हुनुहुन्छ, कहीँ कतै कुनै अवस्थामा हुनुहुन्छ, कहीँ हुनुहुन्छ, कुनै आश्रम अथवा कुनै बाटोमा अथवा कहीँ अल्पत्र अवस्थामा हुनुहुन्छ भने प्लिज हाम्रो नम्बर 9801564808 मा फोन गरेर सम्पर्कमा ल्याइदिन आग्रह गर्छु। यो मानवीय प्रयासमा सबैजना जुटिदिनु होला। नमस्कार।